शीर्षक छ मैले कहिल्यै प्रेम गरिन। उही बेलाको कुरा हो, उमेरको सिँढी उक्लिँदै गर्दा भर्खर भर्खर पलाउन थालेका थिए यौवनका पालुवा, भर्खर भर्खर चढ्न थालेका थिए दुधिला अधरमा गुलाबी रङ, भर्खर भर्खर सलबलाउन थालेका थिए अल्लारे बदनमा बासन्ती बहार र भर्खर भर्खर फक्रिन थालेका थिए यौवनका मञ्जरीहरू। हो हो, त्यसै बेला चलेको हो संस्कारको पहिलो डोजर र तहस नहस पारेका हुन् मेरा मखमली सपना। उजाडिएको हो बासन्ती बगैँचा, भत्काइएको हो कल्पनाको ताजमहल र बिछ्याइएको हो सन्त्रासको सतरन्जा। त्यसै बेलादेखि हो, त्यसै बेलादेखि हो चौबन्दीभित्र कैद भए यौवनका अवयव। त्यसै माथि थोपरियो लाजको बर्को, ओढाइयो मर्यादाको मजेत्रो, लगाममा जकेडियो मनभित्रको बाइपङ्खी घोडा, लाजले घोप्टिए आफ्ना बिराना छुट्याउने नजर। क्रमशः क्रमशः पिञ्जडामा कैद भएपछि माया पलाउने हृदय, क्रमशः क्रमशः पिञ्जडामा कैद भएपछि माया पलाउने हृदय, कसरी आओस् प्रेमको उबाल र प्रेम गरौँ म, त्यसैले मैले कहिल्यै प्रेम गरिन। बरु बरु बुहारी झार झैँ खुम्चिए मनभरिका मृगतृष्णा, अधुरै रहे आमासँग सिलौरी बजार घुम्ने रहर, अधुरै रहे भाइसँग स्कुल जाने धोको, अधुरै रहे बासँग रबुवा बजारको मेला भर्ने रहर, अधुरै रहे साथी सङ्गीसँग रोदी बस्ने रहर। एका एक खण्डहर भए खुसीका खलियान, प्रतिबन्धित भए खुल्ला गगनमा विचरण गर्ने उन्मुक्त हाँसो र बिराना भए घर बाहिरका परिदृश्यहरू। मानौ मानौ स्पर्शै नगरेपछि किनारलाई नदीले, मानौ स्पर्शै नगरेपछि किनारलाई नदीले, कसरी आओस् प्रेमको उछाल र प्रेम गरौँ म, त्यसैले मैले कहिल्यै प्रेम गरिन। अनायास अनायास सहनाईको धुनसँगै पराई घर पुगेपछि कोरिए सामाजिक मर्यादाका लक्ष्मण रेखा, कर्मशील हातमा ठोकिए अनुशासनका हत्कडी, कदम कदममा बाँधिए संस्कारका जन्जिर, सकी नसकी भिरियो कर्तव्यको भारी र चढियो कुइभिरको उकालो। जुन बेला न त बसन्त मुस्कुरायो मेरा अङ्ग अङ्गमा, न हाँस्यो जुन एकान्तमा, हुँदै नभएसी जीवन र जोबनको सङ्गम, हुँदै नभएसी जीवन र जोबनको सङ्गम, कसरी पलाओस् प्रेमको आँकुरा र प्रेम गरौँ म, त्यसैले मैले कहिल्यै प्रेम गरिन। सत्य धरोधर्म।